Good morning. सर्वप्रथम universal crown director Dipendra Khatri sir, doctor Sharda madam, crown director Jitnarayan sir लगायत सम्पूर्ण यो जुम सेसनमा जोइन हुनुभएका सम्पूर्ण परिवार, सहपाठी, पार्टनर, बिजनेस सबै लिडरहरूमा मेरो तर्फबाट, म स्याङ्जा गल्याङदेखि प्रभु डिडी सरको तर्फबाट यहाँहरूलाई धेरै धेरै स्वागत र यहाँहरू पनि म पनि एकदम भाग्यमानीको पात्र हो। भाग्यमानी बन्नको लागि तपाईँलाई किन भन्दा राम्रो कुराको विश्वास लागेन भने त्यो मान्छेलाई जिन्दगीमा भाग्यमानी हुनुहुन्न। एउटा जोडिनु ठुलो कुरा होइन, जोडिएर डिस्कनेक्ट हुनु त्यो दुर्भाग्यको कुरा हो। डिस्कनेक्ट भयो भने फेरि जोडिनलाई तपाईँलाई गाह्रो छ। जति बल गर्नुहोस् तपाईँले सक्नुहुन्न, चाहेर नै हुँदैन। सधैँभरि कनेक्ट भइरहनु भयो भने त्यो जस्तो भाग्यमानी व्यक्ति कोही नै होइन। त्यसले गर्दा विश्वास, मैले के भने 1% तपाईँको डाउट हुनुभयो भने 100% आउट, सधैँको लागि आउट हुनुहुन्छ। एक दिनको लागि, एक वर्षको लागि होइन, तपाईँको लाइफको लागि, जीवनको लागि आउट हुनुहुन्छ। त्यसले गर्दा सबभन्दा पहिला पोजिटिभले पोजिटिभै निम्ताउँछ, नेगेटिभले नेगेटिभै निम्ताउँछ। तपाईँ 1% डाउट हुने बित्तिकै तपाईँको 100% तपाईँको नेगेटिभ हो। त्यसले गर्दा 1% मात्रै तपाईँको पोजिटिभ हुनुभयो भने विश्वास बन्नुभयो भने डाउट भएन, 1% तपाईँको पुरै विश्वास बन्नुभयो भने तपाईँको 100% फेरि तपाईँको विश्वास हुनुहुन्छ, तपाईँ सधैँभरि इन हुनुहुन्छ, कहिले नै आउट हुनुहुन्न। त्यसले गर्दा यति राम्रो प्लेटफर्म छ, यति राम्रो ठाउँमा झुक्किएर आयो भने आगोले त हजुर झुक्कियो भने पोल्छ, जानेर पनि पोल्छ, अन्धारमा पनि पोल्छ। भनेपछि यो पनि तपाईँ झुक्किएर आउनु भएको छ अथवा कसैले जबरजस्ती गरेर आउनु भएको छ भनेपछि तपाईँ भाग्यमानीको पात्र हो, म पनि भाग्यमानीको पात्र हो। यति सम्झनुहोस्। धेरै व्यक्तिहरूले सफलता पाइसके, ठिक छ, ढिलो छ, पढ ठुलो कुरा होइन, पढाइ ठुलो कुरा होइन, यसमा टिक्न र बिक्न सिक्न जरुरी छ। यहाँ तपाईँको 3टा विषयमा होइन, तपाईँको 10वटा विषयमा पिएचडी गरे पनि काम छैन, जिरै हुन जरुरी छ। एउटा तपाईँको पारो जिरो के अरे तपाईँ ज्वरो चेक गर्ने पारो पनि त्यो सुई चलेन भने त्यसको त्यो पारोले काम गर्दैन। भनेपछि सुई चल्नलाई जिरोमा जानुपर्छ, तल हुनुपर्छ, बल्ल माथि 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 सर्दै जान्छ। त्यसले गर्दा यहाँ पढेको मान्छे म ठुलो हो, म ऊ होला भन्नुभएको छ, त्यो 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 किन भन्दा त्यो दिमागमा कसैले नलिँदा हुन्छ। यहाँ जिरो भएर जिरोबाट सुरु गर्न जरुरी छ। मैले जानेको कुरा, मैले बुझेको कुरा, यति राम्रो प्लेटफर्म छ, म पनि भाग्यमानीको पात्र हो, ठिक छ, मैले जानेको छैन, म सधैँभरि गुरु बन्दिनँ, सधैँभरि सुरु बन्ने मेरो मान्यता हो। जुन व्यक्ति सधैँभरि सुरु बन्यो नि त्यसले लाइफमा जिन्दगीमा सिकेको सिके सिकेको सिके गरे हुन्छ। त्यसले गर्दा सबै यहाँ आउने जति भाग्यमानी पात्र हुनुहुन्छ, 5 वर्ष कुर्न जरुरी छ। 1 वर्षमा अलिकति तपाईँले सिक्ने मात्रै हो, 2 वर्षमा हल्का सिक्नुहुन्छ, 3 वर्षमा केही पर्सेन्ट 75-50% आउँछ, 4 वर्षमा 75% आउँछ, 5 वर्षमा 100% आउँछ तपाईँलाई इन्कम। 100मा 100% हो। तर गर्न पर्यो, विश्वास गर्न पर्यो। 3टा पी, प्रोडक्ट, प्लान, प्रोडक्ट अनि चाहिँ प्रोफाइल, प्रोफाइल, प्रोडक्ट, प्लान र 7वटा गर्नै पर्ने काम र 7वटा गर्नै नहुने गल्ती गर्यो भने तपाईँको लाइफमा 6वटासम्म 100% पाउनुहुन्छ, मैले पनि पाउँछु। तर गर्न पर्यो विश्वास, 1% पनि डाउट हुनु भएन। यदि 1% डाउट हुनुभयो भने तपाईँको जिरो होइन, तपाईँको माइनस हुनुहुन्छ, माथि उठ्दै उठ्दै। त्यो पारो बिग्रिएको पारो त कामै लाग्दैन। जस्तो टेस्टरलाई बत्ती बल्या हुन्छ, त्यो टेस्टर बत्ती नबलेको टेस्टर चेक गर्नुभयो भने बिजुली बल्दै बल्दैन, तपाईँलाई करेन्टले हानिदिन्छ, फालिदिन्छ। भनेपछि यति राम्रो प्लेटफर्म छ, यसमा युज गर्नुहोस्, ठिक छ। तपाईँलाई घरको समस्या होला, सबै समस्यामा छ, पैसाको समस्या छ, सबभन्दा पहिला त तपाईँको हेल्थको समस्या। अहिले तपाईँको 100मा 98% मान्छे हेल्थको समस्या छ। ल, डक्टरको उपचार गरेर पनि विषय भइसकेको छैन। कति मान्छेहरू चाहिँ डक्टर उपचार गरेर ट्रिटमेन्ट गरेर विषय नभएर मान्छे पनि मऱ्यो, त्यो पैसा पनि गयो, परिवारले पनि दुःख पाए। भनेपछि हामी बुझेर बुझ बुझायो भने भोलि बिहान भोलि पनि आउँदैन कहिले, हिजो पनि कहिले आउँदैन। भोलि गर्छु भन्यो भने तपाईँले तपाईँलाई जो लात हानेको हो, तपाईँले तपाईँलाई भुस भर्या हो, तपाईँले तपाईँलाई बेकुफ बनाएको हो, मैले आफैलाई बेकुफ बनाएको हो। यति कुरा बुझ्न जरुरी छ। म लिडर होइन, त्यसले गर्दा यति राम्रो प्लेटफर्म पाएको छ। झुक्किएर पनि तपाईँ आउनुभयो, तपाईँको भाग्यमानी हो। सिक्न फोकस गर्नुहोस्, जुममा आउनुहोस्, हरेक चिजमा भिडियो हेर्नुहोस्। यति मिहिनेत गरेर दिपेन्द्र सरले भिडियो बनाउनु भएको छ। ए हामीलाई एउटा भिडियो हेर्न पनि दुःख लाग्छ अनि त्यो भिडियो हेऱ्यो भने एक दिन हामीले सिक्यो भने एउटा कुरो सिक्यो भने 365 दिनमा हामीले एक वर्षमा 365 कुरा सिकिन्छ। मैले पनि जानेको छैन, मैले बिर्सन्छु, तर कापीमा हेरेर त भन्न पाइयो। अन्त चोर्न पाइन्न, परीक्षामा पनि चोर्यो भने तपाईँलाई चाहिँ त्यो के अरे चाहिँ त्यो गार्डहरूले बाहिर निकालिन्छ। तर यहाँ चोरेर पनि सिक्न पाइने प्लेटफर्म भनेको भेस्टिज हेल्दी लिभिङ नेपाल मात्रै, अन्त चोरेर पाइन्न। यहाँ कपी गर्न पाइन्छ, अघि आफूभन्दा सक्सेस भएको व्यक्ति जस्तो छ त्यस्तै बन्न भन्न पाइन्छ, तर अरू चिजमा कपी गरेर हुँदैन, चोर्न पनि पाइँदैन। यहाँ चोरेर सिक्न पनि पाइन्छ। यस्तो प्लेटफर्म यो संसारमा कोही नै छैन। यति कुरा तपाईँहरूले विश्वास मान्नुहोस् कि यस्तो प्लेटफर्म 5वटा 6वटा 6 पाउने कुन प्लेटफर्म छ ल भन्नुहोस् त? कोही छैन, कोही खोजेर पाउनुहुन्छ, वर्ल्डमा पाउनुहुन्न, विश्वमा 6वटा 6 यसबाट 100% पाउँछ। तर आफू कटिबद्ध हुनु पर्यो, विश्वास हुनु पर्यो, निरन्तरता लाग्न पर्यो, पागल हुनै पर्छ। गति पागल भनेको प्राप्ति, गति र सफलता। जुन सफलता सहितको प्राप्ति र गति सहितको प्राप्त र सफलता सहितको त्यो भयो भने बल्ल त्यो मान्छे पागल हुनै पर्ने रहेछ त। पागल भनेको मैले बल्ल बुझेँ, पागल भयो भने यो काम मैले नगरी छाड्दिनँ, एनी how गर्छु भनेर त्यो व्यक्ति कटिबद्ध तरिका लाग्यो भने त्यो मान्छे पागल हो। लक्ष्मी प्रसाद देवकोटाले पागल भन्थ्यो त, मैले पहिला अहिले सानथेन, किन पागल भनेको भन्थेँ कि पागल हुनको लागि त मान्छे त जुनुन हुनु पऱ्यो पुरा। आफ्नो मैले लक्ष्य पुरा नगर्छु, मैले केही नै गर्दिनँ, म खानै नि खान्न, म सुत्दा नि सुत्दिनँ, मैले नास्ता नि खान्न, मलाई थकै नि छैन, भोक पनि छैन, तिर्खा नि छैन, केही चिज पनि छैन भन्यो भने त्यो पागलपन हुन जरुरी रहेछ। त्यसले गर्दा सिक्ने कुरामा मैले चाहिँ एकजना भने, दुईजना भने, 10जना भने, 50जना भने, 100जना भने, नमाने केही छैन, मैले अझै भन्न छोड्दिनँ। जसले मान्दैन आयो बेस नआएन फेरि जान्छु भनेर हामीले प्लान सुन गरियो। अनि हरेक कुरा नसिकिकन अर्कालाई सिकाउन सकिँदैन। म सिकेर हजुरहरूलाई सिकाउन लागिरहेको छैन, म पनि सिक्दैछु। त्यसले गर्दा यदि त्यो मैले 2-4 मिनट पाएँ, मैले समय आफैलाई लिएँ, म भाग्यमानीको पात्र मै हो। त्यसले गर्दा सबैलाई मैले धन्यवाद, यदि सुनिदिनु भयो। बिग्रिएकोमा पनि सुधारेर मिलाएर अनि चाहिँ फुल भरेर बुट्टा भरेर बुझिदिनु होला भन्दै मेरो 2-4 शब्द यहीँ टुङ्ग्याउन चाहेँ। धेरै धेरै धन्यवाद। Thank you, wish you well, thank you, over to madam.